महात्मा गान्धी बेलायत जाने बेला हुँदा आमाले उहाँलाई तीनटा कुरा मलाई दिएर जाऊ भन्नुभयो। तीनटा कुरा। उनी मोहनदास करमचन्द गान्धी थिए, तर महात्मा गान्धी आमाका उपदेशले गर्दा उनलाई बनाएको हो। उनले कुन कुन कुरा आमाका कुरा मानेछन्, के कारणले उनी महात्मा गान्धी बने? बेलायत ब्यारिस्टरी पढ्नका लागि जानुभन्दा पहिले आमाले भन्नुभयो, छोरा तिमीले एउटा कुरा, तिमी एउटा पवित्र शाकाहारी परिवारमा छौ, हामी सबै ननभेज खाँदैनौँ, कुनै पशुपक्षीलाई मारेर उनीहरूको मासुले हामीले हाम्रो जीवन धान्दैनौँ, अर्काको जीवनलाई सम्मान गर्छौँ। हाम्रो भोजनको थाली कसैको आँसुले सजिएको हुँदैन, कसैको मासुले सजिएको हुँदैन। हाम्रो भोजनको थाली अहिंसामय हुन्छ, प्रेममय हुन्छ, करुणामय हुन्छ। तिमी बेलायत गएर पनि ननभेज नखानु है। महात्मा गान्धीले आमालाई भन्नुभयो, मेरी आमा, म हजुरलाई वचन दिन्छु, मैले मेरी आमाको वचन कहिल्यै काट्ने छैन, कहिल्यै उल्लङ्घन गर्ने छैन, मैले मुख जिब्रोमा ननभेज पार्ने छैन। अर्को पनि म भन्छु बाबु, आमाले भन्नुभयो। भन्नुहोस् आमा। आमाले भन्नुभयो, मैले जिब्रोमा नशाका द्रव्यहरू, मुख मदिरा सेवन गर्ने छैन, मद्यपान गर्ने छैन, धुम्रपान गर्ने छैन, यो मलाई वचन देऊ। महात्मा गान्धीले भन्नुभयो, आमा यो पनि म हजुरलाई वचन दिन्छु, मैले कस्तै व्यक्तिहरूको सङ्गत गरे पनि मैले नशा सेवन गर्ने छैन भनेर उहाँले वचन दिनुभयो। र अर्को आमाले वचन माग्नुभयो, बाबु संसारका समस्त नारीहरू तिम्रा लागि आमा समान होस्, तिमीले कुनै पनि परस्त्रीलाई भोग्य बनाएर भोग्य दृष्टिले विचार गर्ने पनि छैनौ, कल्पना गर्ने पनि छैनौ। तिमीले समस्त नारी जगतलाई आमाका रूपमा मातृवत परदारेषु तिमीले यस प्रकार चिन्तन गर्नेछौ, भाव राख्नेछौ, सम्मान गर्नेछौ, यो मलाई वचन देऊ। महात्मा गान्धीले भन्नुभयो, आमा मैले संसारका सबै आमाहरूमा, सबै नारीहरूमा, सबै मातृशक्तिहरूमा हजुरको दर्शन गर्नेछु। यस्ता छोरा यस्ता छोरी अहिले चाहिएका छन् कि छैनन्? ल भन्नुहोस् त। कसलाई कसलाई चाहिएको छ? हात माथि गर्नुहोस् त। कस कसका घरमा यस्ता सन्तान चाहिएको छ? हो, यिनै कर्म, यिनै आचरणले, यिनै अभ्यास र बानीले गर्दा एउटा मोहनदास करमचन्द गान्धीलाई अन्यायका विरुद्धमा बुलन्द आवाज गर्न सक्ने, प्रखर आवाज उठाउन सक्ने, क्रान्ति गर्न सक्ने, अन्याय विरुद्ध लड्न सक्ने बनाइदियो। उनी अफ्रिका हुँदा उनले ठुलो आन्दोलन गरे। अब उनको शौर्य जाग्यो, उनको भित्रको क्षमता जाग्यो, उनी भित्र अहिंसाको भाव जाग्यो। अहिंसाको अर्थ अन्याय विरुद्ध पनि चुप्प लागेर बोल्दैन बोलिकन बस्ने भनेको होइन। हिंसा अलिकति आवश्यक पर्छ। कहाँनिर? भित्तोमा केही पनि नलेख्ने हो भने पनि यहाँ लेख्न निषेध गरिएको छ, यहाँ केही पनि लेख्न पाइँदैन भनेर त लेख्नु पर्यो नि। हो त्यति हिंसालाई चाहिँ अहिंसा, वैदिकी हिंसा भनेर हाम्रा शास्त्रले भन्छन्। हाम्रा शास्त्रले वेद रक्षाका लागि, धर्म रक्षाका लागि, सनातन मर्यादाको रक्षाका लागि यदि कहीँ अत्यन्त आवश्यक भएर कहीँ हिंसा गरिएको छ भने त्यो हिंसालाई अहिंसा मान्दछन्। यो हाम्रो सनातन धर्म हो। अब म हजुरहरूलाई हिन्दू शब्दको अर्थ बताउँछु। आज बुझेर आफ्ना छोराछोरीलाई पनि बताउनु होला, गर्व गर्नु होला। हिन्दू भनेको को हो? कसैले सोध्यो भने कुन धर्म मान्नुहुन्छ भन्यो भने हिन्दू भनिदिनुहुन्छ होला, होइन? बौद्ध सिधै सिधा सिधा बुद्धको नामबाट बुद्धको शिक्षा मान्नेहरू बौद्ध भयो भन्ने कुरा त सिधा सिधा बुझिन्छ। बुद्ध शब्दको अर्थ के हो त्यो कुरा पनि बुझ्न जरुरी छ। बुद्ध भनेको बुझेको। केही संस्कृत भाषामा सम्भाषण गर्नु पर्यो भने केनचित किमपि उक्तम चेत सह अन्यं प्रति वदति मया यदुक्तम तद बुद्धम किम। एउटाले कसैले कसैलाई केही कुरा भन्यो भने मैले भनेको कुरा बुझ्नुभयो त भनेर सोध्नु पर्यो भने मया यदुक्तम तद बुद्धम किम भनेर सोधिन्छ। बुद्धम भनेको बुझेको, बुझ्नुभयो त? यद मया उक्तम बुद्धम, मैले भनेको कुरा बुझ्नुभयो त, यसरी सोधिन्छ। बुद्धम, बुद्ध भनेको बुझेको, साक्षात्कार गरेको, सेल्फ रियलाइज्ड, सेल्फ रियलाइजेसन गरेको, आत्मसाक्षात्कार प्राप्त भएको व्यक्तिलाई बुद्ध भनिन्छ। अनेक बुद्धहरू छन्, अनेक महापुरुषहरू छन्, जीवन मुक्त महापुरुषहरू छन्, जसले विकारहरूमाथि विजय प्राप्त गरे, जसले इन्द्रियहरूलाई जिते, जसले आफ्नो चञ्चल मनमाथि विजय प्राप्त गरे, तिनीहरू बुद्ध बने। संसार बाहिर जित्नु पर्दैन। वाचो वेगम मनसः क्रोध वेगम जिह्वा वेगमुदरोपस्थ वेगम एतान वेगान यो विसहेत धीरः सर्वामपि मां पृथिवीं सशिष्यात्। अर्थात् वाणीको वेगलाई, जिब्रोको वेगलाई, मनको वेगलाई, क्रोधको वेगलाई, जिब्रोको वेग, पेटको उदरको वेगलाई, जननेन्द्रियको वेगलाई जसले रोक्न सक्छ, संयमित गर्न सक्छ, नियन्त्रणमा राख्न सक्छ, उसले पुरै पृथ्वीलाई शासन गर्न सक्छ। जो आफ्नै इन्द्रियको गुलाम छ, आफ्नै मनलाई संयममा राख्न सक्दैन, आफ्नै चित्तको पराधीन छ भने त्यो व्यक्तिले अरूलाई के राम्रो मार्गदर्शन गर्न सक्छ र? प्रदर्शन गर्न सक्छ तर दर्शन दिन सक्दैन। दर्शन अर्कै कुरा हो, प्रदर्शन अर्कै कुरा हो। हुन त प्रदर्शन विज्ञानजनित कुराहरूको हुन्छ, दर्शन ज्ञानजनित कुराहरूको हुन्छ। प्रदर्शन बाह्य कुराहरूको हुन्छ, मूर्त कुराको हुन्छ, अनि ज्ञान अमूर्त हो, त्यसैले त्यो दर्शन हो। दर्शन र प्रदर्शनको रहस्यलाई बुझौँ। भित्र अलिकति पनि ज्ञान छैन भने बाहिरबाट मान्छेले धेरै सजावट गर्छ, बाहिरबाट धेरै प्रदर्शन गर्न खोज्छ, भित्र भयो भने उसलाई धेरै कुरा चाहिँदैन। सबैले भनौँ राधे राधे। बाहिरबाट देखाउन खोज्ने प्रवृत्तिलाई दम्भ भनिन्छ। देश भाषा क्रिया चातुर्यादिभिः स्वमहत्व प्रकटनम दम्भः। त्यस्तो वेश धारण गर्नु, त्यस्तो भाषा बोल्नु, त्यस्तो चातुर्य सम्पादन गर्नु, यी सबैद्वारा आफ्नो महिमा मण्डन गर्न खोज्नु, म ठुलो हुँ, म श्रेष्ठ हुँ भनेर देखाउन खोज्ने वृत्तिलाई दम्भ भनिन्छ। एकपटक ब्रह्माजीको काखमा एकजना व्यक्ति, एकजना बडा गजबका व्यक्ति आएर बसे। ब्रह्माजीको त्यस्तो पवित्र काखमा पनि उनले बार बार जल छर्केको छर्कै गरे, बार बार त्यसलाई शुद्ध गर्ने प्रयास गर्दै गरे। यसो हेरेको त कसले आएर यति धेरै नाटक गर्यो भनेको त दम्भ परेछ। राधे राधे। त्यसैले सज्जनहरू, धर्म प्रदर्शनको विषय होइन, धर्म दर्शनको विषय हो, साक्षात्कारको विषय हो, अनुभवको श्रुति युक्ति र अनुभूतिको विषय हो। त्यसैले यो धर्मलाई हामीले बचाएर राखौँ, धर्मको मर्मलाई बुझौँ। अब म हजुरहरूलाई हिन्दू शब्दको अर्थ बताउँछु। हिन्दू शब्दको अर्थ के हो? सबैले राम्रो देखुन्, कसैलाई अलिकति पनि थोरै पनि कष्ट नहोस् भन्ने मूल मन्त्र बोकेको सनातन धर्म, यो महान, यो विराट, यो ऐतिहासिक सनातन धर्मको मूल ग्रन्थ वेद र वेदको मूल, वेदकी पनि माता गायत्री, चतुर्विंशत्यक्षरा गायत्री। र गायत्रीको पनि 1.25 करोड हवन, गायत्री मन्त्रोच्चारण पूर्वक 1.25 करोड हवन गर्ने यज्ञ कोटि होम। यस्तो अपूर्व यज्ञ, यस्तो ऐतिहासिक यज्ञ गण्डकी प्रदेश शुक्ला गण्डकीको पावन तट र सप्त गण्डकीहरूको पावन सन्निधिमा यो पवित्र अनुष्ठान सञ्चालित भइरहेको छ। यहाँहरूलाई जो प्रत्यक्ष उपस्थित हुनुभएको छ या भर्चुअली रूपमा हामीलाई यो पवित्र अनुष्ठानमा हेरिरहनु भएको छ, यहाँहरू सबैलाई राधे राधे, जय गण्डकी माता। एकचोटि हात माथि गरौँ त सबैले, जय गण्डकी माता। यसरी हात हल्लाएर जय गण्डकी माता। यहाँहरू सबैलाई नमन। हामीले श्रीमद् भगवद् गीतामा आश्रित पवित्र सत्संगको रसास्वादन गरिरहेका छौँ, गंगामा डुब्की लगाइरहेका छौँ। गण्डकीमा स्नान गरिरहेका छौँ। यो हाम्रो परम सौभाग्य हो। भगवान श्री शालग्राम राधारमणज्यू माता गण्डकीलाई र हजुरहरू सबैलाई सुनाउने सौभाग्य मलाई प्राप्त भएको छ र हजुरहरू सबैलाई सुन्ने सौभाग्य प्राप्त भएको छ। त्यसैले हजुरहरू सबैलाई यो पवित्र अवसरलाई पूर्ण रूपमा लाभ लिनका लागि अनुरोध गर्दछु। यो अनुष्ठानमा 100 कुण्डहरू बनेका छन्। शतकुण्डीय हवनात्मक यज्ञ हो यो। यसका आचार्य अघि भर्खरै यहाँ आएर केही बेर विराजमान भएर जानुभयो। अत्यन्त कम उमेरमै एउटा विशिष्ट यज्ञको ठूलो नेतृत्व गर्दै हुनुहुन्छ आचार्य लक्ष्मण भण्डारी गुरुज्यू। आज हाम्रो बीचमा सिद्ध बाबा धाम बुटवलबाट पुरुषोत्तम गुरुज्यूको पनि आगमन भएको छ। एकचोटि उहाँको सम्मानमा पनि ताली बजाइदिनु होला। जम्मू काश्मीरबाट आएर यति मिठो कथा भजन सुनाइदिने पूज्य गुरुज्यूलाई सम्मानपूर्वक ताली बजाइदिनु होला जोरदार। जगतगुरु रामभद्राचार्य गुरुदेवका पथिक पूज्य गुरुज्यूलाई पनि सम्मानपूर्वक ताली बजाइदिनु होला। हाम्रा कलाकार साथीहरू हुनुहुन्छ यहाँ, उहाँहरूको सम्मानमा एकपाली ताली सबैले। यही अनुष्ठानका लागि भर्खरै गएर भारतका शङ्कराचार्य गुरुहरूलाई भेटेर आउनुभएको छ यसका निर्देशक आदरणीय शङ्कर खराल दाजी, उहाँलाई पनि ताली बजाइदिनु होला। यहाँ पार्वती मातादेखि धेरैजना आमा दिदीबहिनीहरू खटिरहनु भएको छ, सबैलाई सम्मान। यहाँ भगवान शङ्कर 20 फुटको विशाल स्वरूपमा बने विराजमान भएर हामी सबैलाई आनन्द दिनुभएको छ। त्यो निर्माण गरेर उत्तरवाहिनी लाने तयारीमा राखिरहनु भएको थियो आदरणीय पोम्दीकोट धाम समितिका अध्यक्ष चन्द्रकान्त बराल बुवाले। र यो त्यही बीचमा यो गण्डकी कोटी होमको पवित्र आयोजना भयो र मैले पनि बुवालाई अनुरोध गरेँ, उहाँले पनि सहर्ष स्वीकार गर्नुभयो र यो पवित्र कोटी होम यज्ञमा विशाल भगवान शङ्करको विग्रह स्थापित भएको छ। र कोटी होम सकिएपछि भगवान शङ्करलाई हामीले पोखराबाट बाजा गाजाका साथ अत्यन्त भव्य सम्मानका साथ यहाँबाट गण्डकीसम्मै लिएर जान्छौँ, उत्तरवाहिनी गण्डकीसम्म। हजुरहरू सबैलाई अहिलेदेखि चुलै निम्तो है त। गण्डकी मातामा दिव्य स्नान गर्ने, त्यो पनि उत्तरवाहिनी गण्डकीमा। यो कोटी होमको पुष्प विसर्जन फुलपाती सेलाउने कार्य पनि उत्तरवाहिनीमा हुनेवाला छ र भगवान शङ्करलाई पनि हामीले यहाँबाट उत्तरवाहिनी लिएर जानेवाला छौँ। आदरणीय चन्द्रकान्त बराल बुवा यहाँ, उहाँलाई पनि सम्मान। माता पार्वतीको जन्मभूमिबाट पनि आज यहाँ आदरणीय प्रेम बुवाहरू लगायत धेरैजना भक्तहरू आफ्नो प्रस्तुति समेत र अरू पनि विभिन्न शुभावनाहरू लिएर सद्भाव लिएर यहाँ पाल्नु भएको छ। माता पार्वतीको जन्मभूमि पर्वत जिल्लामा छ। पार्वती नाम नै पर्वतकी छोरी भएको हुनाले नाम रहेको हो। पर्वतस्य अपत्यम पुमान पर्वतः, स्त्रीत्व विवक्षामा पार्वती शब्द बन्छ। पार्वती माताको जन्मभूमि पवित्र भूमि पर्वत जिल्लाको पाङ खुरकोट क्षेत्र हो। भगवान वेदव्यासको भूमि यो कास्कीसँग नजिकै रहेको जोडिएको तनहुँ दमौली हो। दमौली जन्मा बदरे बनस्थो व्यासो मुनिः सत्यवती सुतोसौ पराशरात्मा शरीरदन्तराले चिरं चकारात्र तपस्तपस्वी। राष्ट्रगुरु योगी नरनाथले यी पंक्ति बद्री केदारमा प्राचीन शिलालेखमा प्राप्त भए भनेर उहाँले उल्लेख गर्नुभएको हो। र गण्डकी महात्म्य नाम गरेको ग्रन्थमा त माद्री र शुक्ला गण्डकी, माद्री र सेतीको सङ्गममा भगवान वेदव्यासको जन्म भएको कुरा लेखिएको छ। माद्रिका शुक्ल गण्डक्योः सङ्गमे शङ्कराविदम जातः पराशरादि योगे वेदशास्त्र प्रवर्तकः। त्यसैले श्री भगवान वेदव्यास महाराजको पार्वती जन्मभूमि पाङ क्षेत्रको यस्तो देवभूमि हो नेपाल, दिव्य भूमि।
यहाँ देवी देवताहरू आएर अटन गर्ने, विचरण गर्ने, स्नान गर्ने भएकाले देवघाट भनिएको हो। वराह पुराणमा देवघाटको बडो सुन्दर वर्णन छ। भगवान शंकर र भगवान नारायण पूर्वाभिमुख र पश्चिमाभिमुख भएर देवघाट क्षेत्रमा नित्य अवस्थित रहनुहुन्छ। त्यहाँ त्रिशूली हर नदीका रूपमा, गण्डकी हरि नदीका रूपमा, हरि क्षेत्र र हर क्षेत्रको सङ्गम, हर नदी र हरि नदीको सङ्गमका रूपमा त्यो दिव्य हरिहर क्षेत्र देवघाट धाम नेपालको मध्य भागमा, करिब करिब मध्यमा सुशोभित छ। श्री देवघाट धामको पाँच कैलाशहरू छन्। हिजो कुनै कालखण्डमा वर्तमान तिब्बतको कैलाश मानसरोवर क्षेत्र त्यो नेपालकै टेरिटोरीमा थियो। अहिले विगत केही समयदेखि राजनैतिक कारणले त्यो भूमि हामीमा छैन, तर बाँकी चारवटा पञ्च कैलाश मध्येका बाँकी चारवटा कैलाश अहिले पनि नेपालमा छन्। भगवान शंकरको प्रिय भूमि कैलाश हो। नेपाल देवभूमि हो, यो हिमालयको भूमि हो। हिमालय योग, ज्ञान, विज्ञान, कला, सङ्गीत, शिल्प, वेद वेदाङ्गहरू, योग, तन्त्र विद्या, आयुर्वेद, यी सबै विद्याहरूको उद्गम भूमि हिमालय हो। भगवान शंकरले माता पार्वतीलाई आदिमा उपदेश गरेर प्राप्त भएका विद्या हुन् यी, र यही धरतीबाट संसारमा ज्ञान र विज्ञानका धाराहरू बगे। यहीँबाट गण्डकी नदी प्रवाहित हुनुभएको छ, यहीँबाट कर्णाली, यहीँबाट कोशी नदी प्रवाहित हुनुभएको छ। यो देवभूमि हो, यो पुण्य भूमि हो, यो साधना भूमि हो, यो तपोभूमि हो। यो तपोभूमिमा बस्ने हरेक व्यक्तिले बोल्दा मुखबाट असत्य निस्किन्छ कि झुट निस्किन्छ कि भनेर अत्यन्त संयमित हुनुपर्छ। चल्दा मेरो पाउले पनि कसैलाई अप्ठ्यारो पर्छ कि भनेर संयमित हुनुपर्छ, किनकि अरू क्षेत्रमा जस्तो होइन तीर्थ क्षेत्र। तीर्थ क्षेत्रमा गरिएको पुण्य अन्य क्षेत्रमा धेरै गुणा हुन्छ, पाप पनि अन्तभन्दा धेरै हुन्छ। यो देवभूमि हो। घरभन्दा धेरै मन्दिर र मान्छेभन्दा धेरै देवता भएको देश नेपाल हो। नेपाल शब्दको अर्थ नै नयपाल हो। नय नय माने न्यायपाल, जहाँका व्यक्तिले न्यायलाई पालन गर्छन्। न्याय भनेको धर्म हो, न्याय भनेको नीति हो, न्याय भनेको समानता हो, समान व्यवस्था हो, सबैको अग्राधिकार, सबैको अधिकारको रक्षा हो, सबै कर्तव्य परायण भएको अवस्था हो। त्यो युटोपिया, आइडियल स्टेट, एउटा राम राज्यको अवस्था हो। त्यसैले त्यो न्यायलाई, त्यो विधिलाई पालन गर्ने, विधिले शासन गर्ने भएको हुनाले नेपाललाई नयपाल भनिएको हो। शिव पुराणको कोटि रुद्र संहितामा नेपाललाई नयपाल भनेर 11 अध्याय र 19 अध्यायमा दुई दुई पटक उल्लेख आएको छ। केदारनाथको शिरोभागको वर्णन गर्ने क्रममा केदारनाथ भगवानको शिर पशुपति नाम गरेको दिव्य ज्योतिर्लिङ्ग हो भनेर शिव पुराणमा वर्णन गरिएको छ। केदारनाथको शिर पशुपतिनाथ हुनुहुन्छ। श्री राष्ट्रदेव पशुपतिनाथ भगवानको। सज्जनहरू, भगवान पशुपतिनाथको देश हो। हाम्रा गाडी गाडीमा हामीहरूले यात्रा गर्ने हरेक साधनहरूमा प्रायः लेखिएको हुन्छ, पशुपतिनाथ भगवानले हामीहरूको यात्रा के पारुन्? सफल पारुन्। यो पशुपतिनाथको देश हो। यहाँ कोही टुहुरा छैनन्, यहाँ कोही अनाथ छैनन्, किनकि सबैका नाथ, सबैका संरक्षक, सबैका रक्षक, सबैका मालिक, सबैलाई बचाउने, सबैलाई संरक्षण गर्ने स्वयं देवादिदेव महादेव श्री पशुपतिनाथ हुनुहुन्छ। फेरि एकपटक जयकार गरौँ राष्ट्रदेव पशुपतिनाथ भगवानको। अलि पशुपति भगवानले सुन्ने गरी है त, अबको पालिको आवाज भगवान पशुपतिनाथले सुन्ने गरी है। राष्ट्रदेव पशुपतिनाथ भगवानको, सनातन हिन्दू राष्ट्र नेपालको, सनातन वैदिक हिन्दू राष्ट्र नेपालको।
जय हो, जय।
त्यसैले त्यसैले यस्तो पवित्र धरतीमा महाभारतको रचना भगवान वेदव्यासले नेपालको धरतीमा बसेर गर्नुभयो। त्यही महाभारतको भीष्म पर्वको 25 अध्यायदेखि 42 अध्यायसम्मका 18 अध्याय श्रीमद् भगवद् गीता हो, जुन गीतालाई संसारका महान ज्ञानीहरूले, महान विद्वानहरूले, सन्तहरूले, आचार्यहरूले, दार्शनिकहरूले ठूलो प्रशंसा गरेका छन्। I have made the Bhagavad Gita as the main source of my inspiration and guide for the purpose of my scientific investigation and purpose and of my theories. आइन्स्टाइनले पनि भनेका छन्, कति महत्त्वपूर्ण वाणी छ, we owe a lot to Hindus who taught us how to count. हामी हिन्दूहरूप्रति चिर ऋणी छौँ, धेरै ऋणी छौँ, जसले हामीलाई गिन्ती गर्न सिकाए, गणना गर्न सिकाए। Without which no worthwhile scientific discovery could have been made. जो बिना कुनै पनि सार्थक आविष्कार सम्भवै छैन। गणित र विज्ञानको सम्बन्ध नङ मासुको जस्तो छ। विज्ञान र गणितको अलि माथिल्लो स्तरको अध्ययन गरेका व्यक्तिहरूलाई थाहा हुन्छ यो कुरा। गणित बिना विज्ञान र विज्ञान बिना गणित दुइटै टिक्दैनन्, दुवै एक अर्कामा आश्रित छन्, अन्योन्याश्रय सम्बन्ध छ, अन्योन्याश्रित छन् दुवै। यस्तो गणित विश्वलाई दिएको कसले है? सनातन धर्मले है। यही कुरा जुलियस रोबर्ट ओपेनहाइमरले भनेका छन्, what we shall find in modern physics is an exemplification and encouragement and refinement of old Hindu wisdom. अर्थात् आज भौतिक विज्ञानले प्राप्त गरेका समस्त उपलब्धि जति छन् ती सबै उपलब्धिहरू हाम्रै प्राचीन हिन्दू विज्ञानको then हो भनेर जुलियस रोबर्ट ओपेनहाइमरले भनेका छन्। उनी गीताबाट धेरै प्रभावित थिए, मैले हिजो पनि भनिसकेँ। यस्तो गौरवमय भूमिमा हामी जन्मेका छौँ। दुई लाइन गाउँ है सबैले। हामी नेपालमा जन्मेकोमा गर्व गरौँ र यो भूमिलाई आदर गरौँ, यो भूमिलाई सम्मान गरौँ। भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, देवताको प्यारो भूमि वैकुण्ठ समान, भाग्य हाम्रो कति महान।
भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ।
हात माथि गरेर सबैले, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य
हाम्रो कति महान नेपाल यो जन्म ठाउँ,
देवताको प्यारो भूमि वैकुण्ठ समान,
देवताको प्यारो भूमि वैकुण्ठ समान।
भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म, देवताको प्यारो भूमि वैकुण्ठ समान,
भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, देवताको प्यारो भूमि वैकुण्ठ समान।
देवताको प्यारो भूमि वैकुण्ठ समान।
देवताको प्यारो भूमि वैकुण्ठ समान।
ओहो, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो
देवताको प्यारो भूमि वैकुण्ठ समान।
दिव्य तपोभूमि नेपाल देशको, सनातन वैदिक हिन्दू राष्ट्र नेपालको।
जय हो, जय हो।
यहाँहरू सबैलाई यो पवित्र अनुष्ठानमा हार्दिक स्वागत छ, नमन छ। हामी गीताको पवित्र गंगामा डुब्की लगाउने, अवगाहन गर्ने, स्नान गर्ने, रसास्वादन गर्ने पवित्र जमर्को गर्दैछौँ। अब गीतालाई हामीले सामान्य जिरोदेखि नै अब बुझ्दै जाउँ। गीतामा 700 श्लोक छन्। आज मैले हिजो हजुरहरूलाई ल्याउनुहोस् है भनेको थिएँ, आज लिएर आउनु भएको छ त हजुरहरूले गीताको पुस्तक आफूसँग ल्याउनु भएको छ? यहाँबाट यो यज्ञभरिमा करिब 10,000 गीताहरू वितरण गर्ने कार्यक्रम चल्दैछ। मैले पनि 1100 गीताहरू काठमाडौँबाट मगाएको छु आज। भोलि हाम्रो शङ्कर खराल दाजीले ल्याइदिनुहुन्छ र 1100 गीताहरू हामीले हजुरहरूलाई यहाँ भोलि पनि उपलब्ध गराउनेछौँ। र गीता हामी सनातन धर्मावलम्बीहरूले सके अरू धेरै ग्रन्थहरू पनि पढ्नुपर्छ।
बुझ्नुपर्छ। सकेनौँ भने पनि कम्तीमा एउटा यति सानो गीता छ, यो हामी सबैले पढ्नै पर्छ, बुझ्नै पर्छ, हामी सबैले यसको अध्ययन गर्नै पर्छ र यसलाई हामीले मनन गर्नै पर्छ। कमसेकम आफ्नो धर्मको ज्ञान त सबैलाई चाहिन्छ। कुन धर्म मान्नुहुन्छ भनेर सोध्यो भने कसैले हिन्दू भन्नुहोला, कसैले सनातन भन्नुहोला, कसैले वैदिक भन्नुहोला, कसैले आर्य भन्नुहोला। सनातन, वैदिक, आर्य, हिन्दू धर्म हाम्रो धर्म हो र यो धर्मको नाम सनातन किन भयो, यसको नाम वैदिक किन भयो, यसको नाम हिन्दू किन भयो, अब हामीले बुझ्न जरुरी छ। हिन्दू शब्द वेदहरूमा पुराणहरूमा लेखेको छैन, यो त सिन्धु सभ्यताबाट विकसित भएको शब्द हो भनेर एक थरले भन्न थालेका छन्। बच्चा बिचरा पढेका छैनन्, थाहै छैन उनीहरूलाई। मैले विष्णु पुराणको एउटा श्लोक भनिदिन्छु हजुरहरूलाई। हिमालयात् समारभ्य यावदिन्दु सरोवरं तं देव निर्मितं देशं हिन्दुस्तानं प्रचक्षते। हिन्दू शब्द आएको रहेनछ त पुराणमा? कति ठाउँमा आएको छ, कालिका पुराणमा आएको छ, अरू अरू ठाउँमा धेरै ठाउँमा आएको छ, हिन्दू शब्द प्रयोगमा छ। अब हिन्दू शब्दको अर्थ के हो? हिन्दू शब्दको अर्थ बुझेपछि हजुरहरूलाई गर्व हुन्छ। हजुरहरूले वाओ, म यति महान धर्ममा जन्मिएको रहेछु भनेर गौरव बोध गर्नुहुन्छ। हामीले बच्चा बच्चीलाई सिकाएका छैनौँ नि, होइन? हाम्रा साना साना बच्चा बच्चीलाई हामीले हाम्रो सनातन धर्मको बारेमा ज्ञान दिनुपर्ने हो। कस्तो सुन्दर हेर्नु त, यो गीताको गङ्गा, गीताको अमृत वर्षा हुँदै गर्दा यता आकाशबाट देवताहरूले पनि पुष्पवृष्टि गर्न लागे। सुन्दर अमृतका बुँदहरू आकाशबाट वर्षेका छन्। यो कस्तो सुन्दर क्षण हो, कस्तो अपूर्व क्षण हो। हाम्रा साना साना हाम्रा छोराछोरीहरूलाई, हाम्रा नानी बाबुहरूलाई पनि हामीले यो कुरा सिकाउँ, हाम्रो सनातन धर्मको गहिरो निष्ठा सिकाउँ, उनीहरूलाई हाम्रो सभ्यताको बोध गराउँ।